चक्रपथ विस्तारको क्रममा अहिले कलङ्कीदेखि महाराजगञ्जसम्म निर्माणमा ढिलाइ हुँदा धुलोका कारण त्यस क्षेत्रबाट हिँडुल गर्न हम्मे हम्मेको अवस्था छ। नेपाल सरकारले साइट क्लियरेन्स गर्न नसक्दा चीनले निर्माण कार्य अगाडि बढाउन सकेको छैन। मन्त्रीदेखि चिनिया राजदूतसम्मले पटक पटक सडकको निरीक्षण गरेको भए पनि सडक क्षेत्रभित्र पर्ने संरचना विवादका कारण काम अगाडि बढ्न सकेको छैन। नेपालले आफ्नो क्षेत्राधिकारभित्र पर्ने सडकको निर्माण कार्य अगाडि बढाइरहेको थियो। यसैबीच भौतिक पूर्वाधार तथा यातायात मन्त्रीको ठाडो आदेशले काम रोकिएको भन्दै महानगरपालिकाले धुलो उपहार पठाएको थियो। तर मन्त्री महासेठले महानगरपालिकाको यो कदमलाई गलत भएको बताए।
यो जुन प्रकारले अहिले काठमाडौँ महानगरपालिकाले आफ्नो क्रियाकलाप देखाउनु भएको छ, त्यो चाहिँ अब त्यसप्रति अब भनौँ न अहिले हामीले सरसल्लाह गर्दैछौँ। र दोस्रो कुरो यो चाहिँ मलाई लाग्छ यो कलङ्कीदेखि महाराजगञ्ज यो एउटा उहाँहरूले अगाडि मात्रै ल्याउनु भएको छ होइन। न्यु रोडमा जुन अहिले तोडफोड भइरहेछ र सडक विभागले त्यसलाई रोकेको छ, त्यसलाई म अन्यथा लिएको छैन।
मान्य मन्त्रीज्यू, तपाईँ पनि इन्जिनियर, मेयर साहब पनि इन्जिनियर, दुईटा इन्जिनियरको टकराव देख्यो नि यहाँ।
तर जुन न्यु रोडमा जुन क्रियाकलाप छ त्यो चाहिँ अब कानुन सम्मत छैन।
पैदल यात्रीको चाप हुने असन इन्द्रचोक खण्डमा महानगरले फुटपाथ बनाउने भन्दै ठेक्का लगाएर काम अगाडि बढाएको थियो। यसैबीच डिभिजन सडक कार्यालय काठमाडौँले आफ्नो क्षेत्राधिकारभित्र रहेको सडक बिना अनुमति भत्काएको भन्दै सामान समेत जफत गरेको थियो। महानगरको ताकेतापछि शुक्रबार डिभिजन सडक कार्यालयको टोलीले महानगर प्रमुख बालेन शाहसँग छलफल समेत गरेको थियो। तर शनिबार एकाएक कार्यालय अगाडि धुलो खनाएको प्रति आफूहरू आश्चर्यचकित भएको सडक डिभिजन कार्यालय प्रमुख नारायण दत्त भण्डारी बताउँछन्।
सडकलाई साँघुरो बनाएर फुटपाथ बढाउने भन्ने छ। त्यो भनेको मन्त्री परिषदले निर्णय गरेर हामीलाई दिएको जिम्मा दिएको हो। त्यसमा के हुन्छ भने क्लियर यो बाटो यति लम्बाइको यति चौडाइको बाटोहरू मर्मत सम्भार गर्ने गरी हामीलाई कार्यादेश छ। त्यो कार्यादेश भएकोलाई त्यसको चौडाइ घटाउनलाई त मैले डिभिजनको लेभलबाट सक्दिनँ, त्यो चाहिँ सहमति लिएर अगाडि बढ्नुपर्ने हुन्छ है भनेर मन त्यहाँबाट हुन्छ हुन्छ भनेर उहाँले चाहिँ ल त्यसो भए मन्त्री लेभलमै हुने भए मन्त्रीको नम्बर समेत मागेर चाहिँ मैले नम्बर समेत दिएर हिँडेको अवस्था हो। त्यसमा त हाम्रो आपत्ति छैन भनेपछि हामीले छोडिदियौँ। त्यो छोडिदिइसकेपछि चाहिँ पछि बेलुका चाहिँ हाम्रो डिभिजन कार्यालय अगाडि र सडक विभागमा ल्याएर फोहोर फालेपछि हामी आश्चर्यचकित भयौँ। हेर्नुहोस्।
सडक विभागका पूर्व महानिर्देशकहरूले भने अहिले बालेन र मन्त्री महासेठ बीच देखिएको टकराव दुवै पक्षको कमजोरी भएको औँल्याएका छन्। असन क्षेत्रमा 300 मिटर सडकमा महानगरले फुटपाथ बनाउँछु भन्दा बनाउन नदिने सडक विभागको कार्य गलत रहेको उनीहरूको ठहर छ। नेपाल सरकारका पूर्व सचिव अर्जुनजङ थापा त झन यो विषयले चीन सरकारसँगको सम्बन्धमा समेत दरार आउन सक्ने आकलन गर्छन्।
इम्प्लिमेन्टेसन एग्रिमेन्ट गर्नको लागि डकुमेन्ट आदान प्रदान भइरहेको भन्ने बुझेको छु मैले। अब चाहिँ कार्यान्वयन हुने अवस्थामा यो यस्ता किसिमका चाहिँ केटोले हरकतले गर्दा यो चाहिँ हाम्रो कूटनैतिक तहमा पनि हामीले चाहिँ अपरिपक्वता देखिन्छ। यस्तो नगरिदिए हुन्थ्यो र मेयर साहबले चाहिँ अभिभावकत्व ग्रहण गरिदिए हुन्थ्यो भन्ने लाग्दछ।
विदेशी सहयोगमा बन्ने तयारीमा रहेको सडकमा नेपाल सरकारले साइट क्लियर गर्न नसक्नु आफैमा दुर्भाग्य हो। सडकको संरचना हटाउन अन्तर समन्वय गरी अघि बढ्नुपर्ने निकायहरू नै आपसी प्रतिशोधमा उत्रिँदा विकास निर्माण कार्यहरूमा अलपत्र पर्नु दुःखद हो। राज्य सञ्चालन र योजना कार्यान्वयनमा सङ्घ र स्थानीय सरकार बीचको यो टकरावले जनता नै पिल्सिने अवस्था सिर्जना हुनु हुँदैन।